दर्शन नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यो मेरो नयाँ भिडियो नयाँ भ्लगमा। आज चाहिँ लास्टै घाम चर्केको छ, 3-4 दिन ननस्टप पानी परेको। बाफ्रे, आज त साबेल हान्दा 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 हात पनि यस्तो दुख्यो, हेर्नु न यस्तो भएको छ यार है। यो ठेला झन् के भन्छ, यो पानीले भिजेपछि झन् ठुल्ठुलो हुँदो रहेछ क्या, ब्लदर ब्लदर। गर्मी त्यत्तिकै छ, गर्मी त सिद्धियो हट्यो कोरियामा गर्मी। अब यसपालिको गर्मी चाहिँ बिदा भयो भनेर सोचेको, पानी पानी बनाउँछ त मलाई यार है। तेरिको यो चाहिँ पसिना पुस्ने काम गर्दै गर्दा चाहिँ पसिना पुस्ने हो यो मेरो। यस्तो छ साथीहरू, साबेल हान्दा हान्दा हात लास्टै दुखेर खतम छ, के गर्नु, काम गर्नै पर्यो यार। यस्तो छ है। अब यतातिर अब यो धान काट्ने बेला भएको, थुक्का धान त सबै खाएर सकिने भयो के। त्यो सानो सानो चरा हुन्छ कि, त्यसलाई के भन्छ, त्यो भँगेरा हो कि, त्यो भँगेरा बथान बथान हिँड्छ हुल हुल। म त के मात्रै हेर्नु, हाँस हेर्नु कि सागमा हाँस हेर्नु कि, यो चाहिँ धानमा चाहिँ यो सानो भँगेरा चरा हेर्नु कि, सबै सखाबै पारिसक्यो। ल यस्तो छ, के को गोठालो बस्नु म। उता हाँसले लाथालिङ्ग बनाउँछ, पासो थापे पनि आउँछ, जबरजस्ती बस्न खोज्छ। यता फेरि धान हेर्नु त साथीहरू, थुक्का यसपालि त पोहोर परार 4 साल भयो, योसँग चाहिँ 4 साल हो धान टिपेको। कोरियामा चाहिँ म आएर 4 लड हुन्छ, तर यसरी लडेको थिएन के। सबभन्दा ठुलो गरा हैन। अब यो कति लामो छ, कति ठुलो छ, अब यो नापजाप त गरेको छैन यो कत्रो छ भनेर, तर यो लगभग धेरै गट्ठा छ, धेरै रोपनी छ। अनि यो त अनि सबभन्दा ठुलै गरा यसरी लडेपछि त अब उम्रिने भयो यो धान त अब यहीँ। किन भन्दाखेरि पोहोर साल त चाँडो लगाएको थियो, फेरि चाँडै काटेको थियो के धान। यसपालि 4 महिनामा लगायो, तर फेरि टिप्ने बेलामा ढिलो 9 महिनामा भनेर भन्दैछ। 9 महिनाको 1 तारिक मात्रै चाहिँ मिसिन आउँछ अरे। पोहोर साल त 2-4 घन्टामै चाहिँ बिघौँ बिघा चाहिँ दुईटा मिसिन आएर गटटटटटटटटटट 2-4 घन्टामा फिनिस गरेको थियो। 11-12 दिन छ अझै। यसरी लडेको छ, सबै सखाप भएको छ। अब यो त मैले त बहुत दुःख पाउने भयो त। किन दुःख पाउने भयो भने अब यो लडेकोहरू सबै अब त्यो मिसिनको दाँतले भेट्दैन है। अब मिसिनको दाँतले नभेटेपछि सबै छुट्टिन्छ, सबै छुटेपछि सबै हँसियाले मैले काट्न पर्ने हुन्छ। फेरि काटेर मात्रै भए नि हुन्थ्यो नि, काटेर चाहिँ ओसारेर थुप्रो थुप्रो पारेर मिसिनमा हाल्नुपर्छ होइन। कोही छैन, म एक्लै छ। साउबा साउनी आमाले नि गर्न त हेल्प गर्छ, तर पनि अनि मिसिनले सर्र काटेको र होइन मान्छेले काटेर फेरि मिसिनमा हालेको त धेरै फरक पर्छ नि। यसपालि त अप्पी हेर्नु त सबै ठाउँमा लाथालिङ्ग भएको छ। ल यो त 12-13 दिनमा त उम्रिन्छ होला हौ, यस्तो भएको छ यार। हेर्नु साथीहरू धानको बिजोग। ए यो चाहिँ ननस्टप पानी परेको परे, 3 दिन पानी परेर हो क्या यस्तो साह्रो धान पाकिसक्यो। यसपालि चाहिँ मिसिन किन ढिलो आउने भन्या हो है तेरिका। खानी भो खानी भो, भँगेरा त्यत्तिकै आउँछ, फेरि सानो सानो चरा त्यत्तिकै आउँछ। थाहा अफसायो। ल सुड्डी के काम गर्दैछ एउटा सानो गरामा, इग खोचु। यो एउटा गरामा चाहिँ यो सुड्डीले दुनियाँ रोप्छ, कहिले गोलभेडा उत्पादन गरेर बेच्छ, कहिले चाहिँ यो खुर्सानी उत्पादन गरेर बेच्छ। यो साग भइहाल्यो, यहाँ ठ्याक्कै ल्याइदिन्छ। चरालाई साङ्छे भन्यो कि फ्लाङ्छे भन्यो, त्यो मलाई थाहा भएन के भन्यो यो सुड्डीले। ल यस्तो छ साथीहरू यार, यो सुड्डीले एक्लै छ, यसको छोराछोरी पनि छैन कि, एक्लै काम गर्छ। यो एउटा गरा हो यो सुड्डीको चाहिँ। अनि त्यसपछि ऊ त्यो कन्टेनर सडक छेउमा त्यहाँ कन्टेनर छ, अनि एक्लै बुढीमा एक्लै चाहिँ काम गर्छ, मजाले काम गरेर यो साग त्यहाँ रोड छेउमा बेच्छ क्या। यो चाहिँ हामीले लगाउने साग हो, हामीले लगाउने जस्तो साग यो एक गरामा अलिअलि लगायो, मुठा मुठा पारेर बेच्ने। के के दुनियाँ लगाउँछ यो सुड्डीले यति एउटा बारीमा नाना थरीको। उ त्यतातिर के हो त्यो राजमा साजमा, राजमा आलु बोडी हैन सबै कुरो लगाउँछ। अनि त्यसपछि चाहिँ सब त्यो रोड छेउमा लगेर बेच्छ। र साथीहरू यो धान चाहिँ अब काटेर, यो धान काटेर मिसिन ल्याएपछि यो धान काटेर यहाँ चाहिँ मल हालेर जोतेर चाहिँ यहाँ सबै साग लगाउनुपर्छ। यसमा अब टनाटन साग हुन्छ जाडो महिनामा, विशेष गरी जाडो महिनामा, जाडो महिनाको लागि चाहिँ साग लगाउनु पर्ने हुन्छ। मेन अब मेरो मेन काम भनेको अब हो के पैसा कमाउने हैन, सिजन भनौँ न, पैसा कमाउने सिजन चाहिँ अब यो धान काटेर अनि त्यसपछि यहाँ मल सल जल सबै भएको जति टाकटुक भएको जतिमा सबैमा चाहिँ झारहरू यो मार्न पर्ने हुन्छ। त्यो झारसार मारेर झारसार काटेर अनि सबैमा चाहिँ उ त्यो लगाउँछ के साग। त्योहरू पनि तपाईँहरूलाई सबै म देखाउँछु तपाईँहरूलाई। मलाई चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म यस्तै यस्तै भिडियोहरू ल्याउने छु, कोरियाको एग्रिकल्चरको भिडियोहरू। अब सब कुरा देखाउँछु तपाईँहरूलाई। अब ल यस्तो छ, यो गरामा चाहिँ खासै लडेको छैन। उता रहेछ। ए उता त को जानु, उता जाँदैन म। कहिले हाँसले सताउँछ, कहिले भँगेराले सताउँछ। भँगेरा हो के हो, धान खान आउँछ। काट्ने बेला भएको धान पनि मिसिन खोइ नपाएर हो कि लास्टै गर्मी छ साथीहरू यस्तो। हैट। अब मेरो काम चाहिँ अब खानासाना खाएर त्यहाँनिर साबेल हान्नुपर्ने छ। साबेल पनि कति हान्नु हौ साथीहरू, कति हान्नु। साबेल हान्दा हान्दा चाहिँ हातहरू सब दुखिसक्यो। कोरिया भनेको मान्छेले कोरियामा नहुने मान्छेलाई चाहिँ वाउ कोरिया जस्तो लाग्छ, तर यहाँ हामीले काम गर्ने मान्छेलाई चाहिँ कोरिया जस्तो क्या होइन। कोरिया भनेको यस्तो हो, दुःखको चाहिँ भुमरी हो कोरिया भनेको। यस्तो छ है, उनीहरूले गर्न नसकेको काम, उनीहरूलाई दुःख पर्ने कामहरू, उनीहरूले चाहिँ अप्ठ्यारो काम, डेन्जर काम, डट्टी फोहोरी कामहरू चाहिँ सबै विदेशी कामदारहरू ल्याएर उनीहरूले चाहिँ सजिलो सजिलो राम्रो राम्रो कामहरू गर्ने यो कोरियन भोटेहरू हो। बाफ्रे, यो चराले नि कति दुःख दिन्छ। छेउतिर लखट्यो, कुनामा आएर खान्छ, कुनामा लखट्यो, छेउमा गएर खान्छ। ए भगवान, गोठालो त बस्न नसक्ने रहेछ यिनीहरूको। ऊ वहाँ छेउमा ल हेर्नु त, उता छेउमा लखट्यो, फेरि उता छेउमा गएर खान्छ यार, कहाँ मात्रै लखट्नु त। यस्तो छ है साथीहरू यार, यो के भन्छ, यो प्रिवा भन्छ कि तामाङ भाषाबाट चाहिँ प्रिवा भन्छ जस्तो लाग्यो। यो भँगेरा हो कि सानो सानो चरा। तपाईँहरूलाई म देखाउँछु है, त्यहाँ यति मस्तले खाइरहेछ। अलिकति जुम गरेँ। उहाँ रुखमा बस्यो। हेस त्यसका बाजे त यिनीहरूले त पत्याउँदैन त यार, जति लडे नि पत्याउँदैन त। ऊ हा हा भन्दैछ, अझै आइरहेछ। साला दुःख दियो त यिनीहरूले त। ऊ छ यहाँ चाहिँ बथान छ, बथान। हेर्नु न, आम्मामा, यो रुखमा बस्या सबै यो रुखमा। ए यिनीहरूलाई लखटेर नसक्ने रहेछ। रुखबाट लखड्यो तारमा गएर बस्छ, तारमा लखड्यो। आम्मामामा बथान। हेर्नुहोस् है साथीहरू, यस्तो छ अवस्था, बथान बथान। ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको चाहिँ युट्युब च्यानलमा 1K subscribe पुगेको छैन भने कमेन्टमा 1K support me please, 1K support me लेख्नुहोस्। अनि त्यसपछि सबैले एकअर्कालाई चाहिँ सब्सक्राइब गर्दै अगाडि बढ्नुपर्छ। अब 2027 देखि त युट्युबमा अब मोनिटाइज हुनलाई पनि गाह्रो गाह्रो बनाउने, 8000 वाच टाइम त्यस्तै त्यस्तै न्युजहरू आइरहेछ। यो 2026 भित्र नै तपाईँहरूको मोनिटाइज गर्नु होला, अलिक सजिलो हुन्छ भन्दै thank you so much लास्टसम्म हेरिदिनु भएकोमा। र अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू।